नमस्ते, म ज्योतिष Laxmiprasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा लक्ष्मी ज्ञवाली र हाम्रो ज्योतिषालयमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल। दैनिक राशिफल यहाँहरू कहाँ कस्तो सुनिन्छ र यहाँहरूलाई कस्तो लाग्छ? प्लिज च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। विगत केही समयदेखि हामीले दैनिक राशिफल प्रस्तुत गरिरहेका छौँ। चन्द्रमाको गोचर अनुसार राशिफलहरू तयार गरिन्छ। विशेषतः हामीले विगत केही समयदेखि राशिफल मार्फत हाम्रो प्रस्तुतिलाई अगाडि बढाइरहेका छौँ। आज विक्रम सम्वत 2078 साल असार 5 गते शनिबार, अर्थात् सन् 2021 6 महिना 19 तारिकको दैनिक राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आज राक्षस नाम संवत्सर परेको छ। सूर्य उत्तरायणी, ग्रीष्म ऋतु, सूर्योदय बिहान 5:10 आउनेछ भने सूर्यास्त बेलुकी 7 बजे हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको नवमी तिथि रहेको छ र नवमी तिथि 23 घटी 10 पला 30 पला उपर दशमी रहेको छ। हस्ता नक्षत्र 29 घटी 53 पला उपर चित्रा रहेको छ। त्यस्तै वरिमन योग 40 घटी 47 पला उपर परियान योग रहेको छ, परिर योग रहेको छ। कौलवकरण 23 घटी 30 पला उपर तैतिला र गरकरण रहेको छ। आज राति 4:29 सम्म जन्मिने जातक कन्याका हुनेछन्, उपर तुलाका हुनेछन्। आज यात्राका लागि दक्षिणको साइड ठिक छ। यात्रा गर्न चाहने महानुभावहरूले दक्षिण यात्रा गर्नुहोला। र अब कन्यामा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी छलफल गर्न गइरहेका छौँ। प्रथम राशि रहेको छ मेष। मेष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। चन्द्रमाको छैटौँ गोचरले आरोग्यता भन्दछ। तपाईँको आज शारीरिक मानसिक स्थिति तन्दुरुस्त रहनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, नोकरीमा संलग्न, शिक्षक, बौद्धिक जमात सबैका लागि आजको दिन फलिफाप हुनेछ। तपाईँ नयाँ क्रियाकलाप सुरु गर्न सक्नुहुनेछ। पुरानो क्रियाकलापलाई निरन्तरता दिँदा पनि प्रगति र उन्नति हुनेछ। साथै कम्पिटिसनमा तपाईँसँग लड्न धेरै आउनेछन्, ती सबै परास्त भएर जानेछन्। मेष राशिका जातकका लागि सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमाको गोचर हो, यसले राम्रै फल दिन्छ। विशेषतः बौद्धिक शैक्षिक क्षेत्रमा संलग्न पक्षहरूलाई बढी से बढी प्रतिफल दिने छ र वृख राशिका जातक, किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आजको दिन राम्रो छ। सन्तान सुख मिल्नेछ, बन्धु सुख मिल्नेछ भने तपाईँले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। चन्द्रमाको चौथो गोचरले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू, शिक्षक सबैका लागि आज नयाँ क्रियाकलाप सकभर सुरु नगर्दै राम्रो, पुरानो क्रियाकलापलाई निरन्तरता दिनुहोला। आमा र भूमि सम्बन्धी समस्या सिर्जना आउन सक्छ, चनाखो रहनुहोला र पेट सम्बन्धी खराबी पनि हुन सक्छ। तपाईँको आज सावधानी हुनु जरुरी छ। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। मिथुन राशिका जातकले सदा ओम भूबुधाय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। तपाईँको आज जय जयकार हुनेछ। पराक्रम र साहस बढ्नेछ, उत्साह उमङ्ग बढ्नेछ, काममा सफलता मिल्नेछ। नयाँ क्रियाकलाप सञ्चालन गर्नलाई पनि राम्रो दिन रहेको छ। पुरानो क्रियाकलापलाई पनि निरन्तरता दिन सकिनेछ भने किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षका लागि आजको दिन राम्रो छ। भाइ बहिनी, बन्धुहरू, आफूभन्दा आफूसँग सरोकार राख्ने श्रमिकहरूको तपाईँलाई राम्रो सहयोग मिल्नेछ र तपाईँले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। वाणीभावमा बसेको चन्द्रमा शुक्ल पक्षको भएकाले राम्रै फल देला। तपाईँको बोलीले राम्रो काम लिन सक्छ। तपाईँको बोलीबाट धेरै प्रभावित हुनेछन्। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्ष आज लाभान्वित हुनुहुनेछ। नयाँ क्रियाकलाप सुरु गर्न सक्नुहुनेछ। मिष्टान्न भोजन मिल्न सक्छ। परिवार एवं इष्टकुटुम्बको सहयोग पनि राम्रो रहनेछ भने तपाईँले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म कन्या राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमा शारीरिक र मानसिक स्फूर्ति दिनेछ। किसान, मजदुर र पशुपालन क्षेत्रमा संलग्न पक्षहरूका लागि बढी लाभान्वित छ। त्यस्तै विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, नोकरी र सबैका लागि आज उन्नति र प्रगतिको दिन छ। नयाँ क्रियाकलाप सुरु गर्न सक्नुहुन्छ। पुरानै क्रियाकलापलाई निरन्तरता पनि दिन सक्नुहुन्छ र तपाईँले सदा ओम भू बुधाय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, स्वदेशमा काम गर्ने वर्गका लागि आज खर्चिलो दिन छ। शारीरिक मानसिक तनाव हुन सक्छ। थोरै काम लिन बढी प्रतिफल खर्च गर्नुपर्ने हुनसक्छ। त्यसैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। तर विदेशमा बस्ने बन्धुबान्धवहरूका लागि भने लाभदायक छ। 12th हाउसबाट वैदेशिक योग हेरिन्छ, त्यसैले तपाईँलाई आज लाभ हुनेछ। र तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रसन्नता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, सबै तह र तब्काका व्यक्तिहरूका लागि आज प्रसन्नताको दिन हो। शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। मान्यजनहरू, दाजु एवं दिदीको सहयोग मिल्नेछ। नयाँ क्रियाकलाप सुरु गर्नलाई पनि राम्रो छ। पुराना क्रियाकलाप पनि तपाईँबाट राम्रोसँग गर्न सकिनेछ। र वृश्चिक राशिका जातकले सदा ओम ह्रीं बृहस्पति ओम अङ्गाराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले श्रीवृद्धि भन्दछ। विशेषतः रोजगारीमा संलग्न पक्षहरूको उन्नति, प्रगति, प्रमोसन, पुरस्कारको दिन हो भने किसान, मजदुर, व्यापारी, विद्यार्थी र राजनीतिकर्मी एवं वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूलाई पनि जुन जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यो त्यो पेसा व्यवसायबाट उन्नति र प्रगतिको आभास हुनेछ। र धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको नौौं गोचर छ। किसान, मजदुर, विद्यार्थी, व्यापारी, राजनीतिकर्मी, नोकरी र शिक्षक पेसामा संलग्न सबै पक्षहरूका लागि आज धार्मिक क्रियाकलापमा संलग्न हुन पाइने, दिनदुखीहरूको सेवामा समर्पित हुन पाइने, पूजापाठमा संलग्न हुन पाइने दिन हो। तपाईँका लागि आज राम्रो रहेको छ। र भने पिताको सहयोग पनि तपाईँलाई राम्रो मिल्नेछ, गुरुको सहयोग मिल्नेछ। तपाईँले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, नोकरीमा संलग्न सबै पक्षहरूका लागि आठौँ चन्द्रमा घातक हो। यसले कष्ट भन्दछ। यात्रामा तनाव हुन सक्छ, दुर्घटनाको सम्भावना हुन सक्छ र सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। तपाईँ आज खराब समाचार पनि सुन्नुपर्ने हुनसक्छ र कुनै पनि क्रियाकलाप गर्दा ध्यान दिएर गर्नुहोला। यदि नयाँ क्रियाकलाप गर्नै छ भने लाभ अमृत र शुभ बेला छोप्नुहोला। र कुम्भ राशिका जातकलाई सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। तपाईँलाई दाम्पत्य जीवनमा सुख मिल्नेछ, परिवारमा सन्तोष मिल्नेछ, साझेदारीमा सहयोग मिल्नेछ, धन आर्जन हुनेछ। तपाईँ किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षको पारिवारिक सुख, साझेदारीमा सुख, पेसा व्यवसायमा सन्तुष्टि, नयाँ क्रियाकलाप गर्न उन्नति र प्रगति हुनेछ भने कोही नयाँ प्रेम प्रस्ताव लिएर जाँदै हुनुहुन्छ भने पनि सफलतातर्फ उन्मुख हुनेछ। हस्त, आजको हाम्रो राशिफल यहीँ बन्द गर्छु। नमस्कार।